बालेन शाह भनेको कसैले नियुक्ति गरेर लगेर राखेको व्यक्ति होइन नि त, होइन, जनप्रतिनिधि नै हो कि अझ अत्याधिक भोट ल्याएर विजयी भएको व्यक्तित्व हो नि त, होइन।
होइन, हो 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 हो, स्वतन्त्र व्यक्ति।
एउटा स्वतन्त्र व्यक्ति भयो भन्दैमा त्यसरी चाहिँ जे पाए त्यही भन्ने, होइन, आफ्नो अनुकूलमा गरेन भनेर चाहिँ एउटा चाहिँ ऊमाथि चाहिँ जाई लाग्ने अथवा 1 लाख रुपियाँ अब पैसा, अब 1 लाख रुपियाँ नियमअनुसारको उसले चार्ज गर्दाखेरि नेकपा एमाले अब तिर्दिन अथवा को हो त्यो भनेर एउटा इगो, व्यक्तिगत व्यक्तित्व, व्यक्तिगत इगोमा चाहिँ एउटा शक्तिको प्रदर्शन नै भयो नि त, होइन।
होइन, एमाले बारम्बार बालेनमाथि किन खनिन्छ, बालेनलाई किन लखर्छ?
यस्तो
बालेन एउटा युवा आएको हुर्केको देख्नै नचाहने हो।
छ, एमालेमा कस्तो भने आफ्नो एउटा कम्युनिस्टहरूमा पनि अब अहिले जुन पछाडिको कित्ता काँट भएको छ नि त, होइन।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार सबैलाई, दर्शकवृन्दलाई नमस्कार है सबैलाई। हजुर, एकदम ठिक छ मेरो।
के छ सर, आराम हुनुहुन्छ? कसरी दिनचर्याहरू बितिरहेको छ यहाँको?
जाडो अलिकति बढिरहेको छ, त्यही हो, ठिक छ हजुर।
जाडो बढिरहेछ है।
हजुर,
ए, केही दिन अगाडि मङ्सिर 7 गते एमाले खबरदारी जनजागरण जुन कार्यक्रम राख्यो,
सभा खबरदारी सभा भन्ने थियो होइन, हो हजुर हजुर।
कार्यक्रम राख्यो, जुन कार्यक्रममा एमाले 1 लाख कार्यकर्ता उतार्छु भनेको थियो, तर 1 लाख चाहिँ जरिवाना पारिदियो महानगरले। कसरी हेर्नु भएको छ यसलाई? 1 लाख कार्यकर्ता उतार्न सकेन, 1 लाख जरिवाना चाहिँ तिर्ने भयो।
अब यस्तो छ कि राजनीतिमा चाहिँ कस्तो भने यो अलिकति चाहिँ कस्तो आयो भनेदेखि अहिले पछिल्लो समयमा चाहिँ यो कित्ता भयो कि कित्ता आफ्नो आफ्नो कित्ता काँट जस्तो भयो कि, जस्तो एमा अब त्यो खास 7 गतेको यो नियोजित कुनै वार्षिक कार्यक्रम पनि होइन कि एमालेको फेरि, होइन।
होइन,
अब यो अकस्मात किन त्यो 7 गते नै आयोजना गरिएको थियो भन्दाखेरि त्यो दुर्गा प्रसाईले चाहिँ एउटा कुनै के एउटा सुरुवात केही गर्ने यसको चाहिँ भनेर उसले आयोजना गरे भएर त्यसलाई चाहिँ एउटा अलिकति भनौँ न तल पार्नको लागि अथवा दबाब दिनको लागि चाहिँ एमाले आफ्नो शक्ति, हामी पनि शक्ति प्रदर्शन गर्छौँ भनेर शक्तिको रूपमा प्रदर्शित हुन खोजेको थियो।
हजुर, होइन, सत्ता पावर पहुँच उही छ, किन चाहियो उसलाई सडक?
त्यही त आफै प्रशासन पनि आफ्नै हातमा भएको छ, होइन, सबै कुराहरू आफ्नै हातमा हुँदाखेरि त्यो चाहिँ एउटा आफ्नै अब यो संसारमै नभएको कुराहरू नेपालमै भइरहेको हुँदो रहेछ कि।
सडक चाहिँ किन चाहियो भने? हो है, कहीँ नभएको कुरा यहीँ
यहाँ चाहिँ किन भन्नुहुन्छ भने जस्तो तपाईँको जो सत्तामा छ, जसको हातमा प्रशासन छ, उनीहरूले अब त्यो जुन अराजक भएर एउटा चाहिँ एउटा सडकमा निस्केका जनसमुदायलाई प्रशासनले कसरी रियाक्ट गर्ने कि कसको के माग लिएर उनीहरू आइरहेछन् नि त, होइन। उनीहरूले आफ्नो अब 100 दिनमा सरकारले यो गरो, होइन, 150 दिनमा यो गरो, 300 दिनमा यो गरो भनेर त सेड्युल कार्यक्रमै निस्किन्छ त, त्यसै भने भइहाल्यो त।
निस्किन्छ। होइन, यदि बोल्नै चाहेन भने संसद छँदैछ नि, त्यही गएर बोली भइहाल्यो।
संसद छँदैछ बोल्नलाई हो। अब यहाँ चाहिँ भाडाका
सडकमै उत्रिनु पर्ने, जुन नेपाली जनतालाई दुःख नै दिनुपर्ने, सडक जामै गर्नुपर्ने, त्यो आपत किन आइपर्यो?
एकदम हो, एकदम। अनि यो भाडामा दुई चारजना खोजेर लिएर आएर जनसमर्थन देखाउने भनेर यो चाहिँ मात्रै हुन्छ
1 लाख जना भनेको 10,000सम्म पनि बल्ल बल्ल पुगेनन्, त्यो पनि सिटिबिटीका विद्यार्थीलाई ल्याएर हालेछ।
होइन। मैले सुने त अब 2-3 हजार 5 हजार यसो बाटो हिँड्ने खालका मान्छेहरू भेला भएको थियो अरे भन्ने सुने हो। हुन त हामी पनि एमालेको ऊ होइन, होइन, तर पनि कस्तो भनेदेखि यो चाहिँ नाटक जस्तो भयो कि यो कस्तो भने बालेन उत्रो प्लस अब सुन्नु न, अब अनि अब त्यहाँ भुजिया, अब त हामीले यो टिकटक हेरिरहेको थिएँ कि मैले, ती चाहिँ खाएर मजाले रक्सी खाएर चाहिँ फुक्लुको ढलेको होइन, लाइनमै ढलेका होइन, त्यस्तो पनि देखिरहेको थियो, मैले देखेँ भएर भने हो बियरका अब त्यो फोहोरमा पनि होइन हो, त्यही त बियरका बोतलहरू रक्सीका चाहिँ त्यो 88 888का होइन, त्यो 88 त्यो पनि एकदम एकदम हो त्यो सबै।
नाटक गर्न सडकमा उत्रियो, अन्त कहीँ ठाउँ नपाएर। होइन, बेरका बोतलहरू देखियो त्यहाँ त। होइन, एमाले कार्यक्रम गर्न गयो कि बेर खान गएको त्यहाँ सडकमा? 88 48 के कति, त्यसको त फोटो नै भाइरल भइरहेको थियो।
अब यो कस्तो भनेदेखि एउटा
कतिले भन्दा त एमाले रक्सी खाँदैन भन्थे, अनि बोतलको बेरका बोतलका बोतल थिए, महानगरले उठायो, 3-4 घन्टा लगाएर त्यो पनि।
त्यही त तपाईँको अब यहाँ अहिले दुर्गा प्रसाईले त एकदम खुलेर जे त्यहाँभित्र बस्दाखेरि देख्यो दुर्गा प्रसाई भन्ने व्यक्तिले, होइन, त्यही कुरा भन्या त हो नि, होइन। अब एमाले भित्र यस्तो उस्तो, अब कसैले मेरो कमजोरी देखाइदियो भने अब त्यो चाहिँ शत्रुताको भाव देखाउनको लागि त्यहाँ चाहिँ ऊ गरेका थियो, कार्यक्रम गरिएको थियो
के त अब तपाईँलाई के लाग्छ, बालेन शाहजीले चाहिँ 1 लाखको जरिवाना थमाइदिनु भयो, तर चिठी पनि स्वीकारेन एमाले। एमालेको पार्टी कार्यालयमै गयो महानगरको टिम चिठी थमाउन 1 लाखको जरिवानाको, तर त्यो पनि अस्वीकार गर्यो।
एमाले।
अहिले नगरपालिकाले मेल मार्फत हुलाक मार्फत पठाएको छ कि 1 लाख तिर्नुपर्छ कि पर्दैन, फोहोर गरेपछि तिर्नुपर्छ कि नै?
त्यो एमाले पार्टी भनेको त गरिब नै पार्टी हो, होइन, होइन गरिब नै पार्टी, गरिबहरूकै एउटा प्रतिनिधित्व गर्ने पार्टी भएर तिर्न सकेन होला, होइन।
होइन त तपाईँ गरिब हुनुहुन्छ, कसरी कुन एङ्गलबाट गरिब भयो?
राप्रपाले चाहिँ तिर्यो अरे भन्ने सुन्या हो, राप्रपा भने हो
होइन, योभन्दा पहिला अरू पार्टीलाई पनि जरिवाना हान्यो, अरू पार्टीले केही चुप्प लागेर तिरे, गल्ती त गरे हो नि त एमाले, फोहोर चाहिँ गरे हो नि त।
हो होइन। अब उनीहरू त अहिले अब यो कस्तो भने भुइँफुट्टा भन्छ नि, भुइँफुट्टाको एउटा रोग लागेको छ कि एमाले भित्र पनि, अब त्यहाँका कार्यकर्ताहरूलाई भनौँ होइन, किनभने अब राज्य सत्तामा हुँदाखेरि चाहिँ तिर्नु नपर्ने होइन, अब एउटा कित्ता काट गर्ने त्यो को हो, त्योभन्दा हामी त माथि हो, ठुलो हो भन्ने कुराहरू।
होइन, पृथ्वी सुब्बा गुरुङले जुन सञ्चार मन्त्रीले त त्यो को राजा हो, त्यो हामीले भनेको मानिदिनु पर्ने।
त्यही त त्यो त्यो
हामीलाई के अरे देशको दोस्रो ठुलो पार्टी हो, हामीलाई 1 लाखको जरिवाना हान्ने यस्तो दबाब त्यसरी पनि बोल्नुभयो नि।
त्यो त्यो हेर्दाखेरि के देखिन्छ भने प्रष्ट रूपमा हामीले वास्तवमा भने हाम्रो जति पनि यो राजनीतिक कर्मीहरू हुनुहुन्छ नि, परिपक्वता अझै नआएको हो कि होइन।
हजुर,
किनभने अब बालेन शाह भनेको कसैले नियुक्ति गरेर लगेर राखेको व्यक्ति होइन नि त होइन, जनप्रतिनिधि नै हो कि, अझ अत्याधिक भोट ल्याएर विजयी भएको व्यक्तित्व हो नि त होइन।
होइन, हो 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 हो, स्वतन्त्र व्यक्ति।
एउटा स्वतन्त्र व्यक्ति भयो भन्दैमा त्यसरी चाहिँ जे पाए त्यही भन्ने होइन, आफ्नो अनुकूलमा गरेन भनेर चाहिँ एउटा चाहिँ ऊमाथि चाहिँ जाइ लाग्ने, अथवा 1 लाख रुपियाँ अब पैसा, अब 1 लाख रुपियाँ नियमअनुसारको उसले चार्ज गर्दाखेरि नेकपा एमाले अब तिर्दिन अथवा को हो त्यो भनेर एउटा इगो, व्यक्तिगत इगोमा चाहिँ एउटा शक्तिको प्रदर्शन नै भयो नि त होइन।
होइन, एमाले बारम्बार बालेनमाथि किन खनिन्छ, बालेनलाई किन लखर्छ?
यस्तो
बालेन एउटा युवा आएको हुर्केको देख्नै नचाहने हो।
छ एमालेमा कस्तो भने आफ्नो एउटा कम्युनिस्टहरूमा पनि अब अहिले जुन पछाडिको कित्ता काँट भएको छ नि त होइन, यो कित्ता काँटले चाहिँ के चाहिँ एउटा देखाउँछ भने देशमा चाहिँ यो एमाले पनि केही न केही हामी कुनै न कसै न कसैको कारणले कमजोर चाहिँ भइरहेछौँ है भन्ने कुरा चाहिँ रियलाइज गरिरहेको छ एमाले, हेर्नु है। त्यही कारणले गर्दा नै युवाहरू बिस्तारै बिस्तारै पछाडि पर्ने। अब काण्डै काण्ड छ फेरि सबैमा, महेश बस्नेतकै काण्ड, अर्को कसको काण्ड होइन, अब केटी काण्ड, के काण्ड, धेरै त काण्डै काण्ड छैन, घुस काण्ड, 70 करोड खै कति काण्ड, सबै काण्डभन्दा ऊ छैन। अनि त्यो भएपछि उनीहरूलाई यो अब बालेन, दुर्गा प्रसाई जस्ता बाहिरबाट पनि आक्रमण हुन थालेपछि अलिकति तिल मिलाएका हुन् एमालेको
अहिले त झन् हुँदा हुँदा बालेनको सर्टिफिकेट नै नक्कली हो भनेर सुकुम्बासीहरूले उफ्रिरहेछन्, हङ्गामा मचाइरहेछन्।
होइन। त्यो त त्यो अर्थै छैन, अर्थै छैन, अर्थै छैन।
बालेन शाहलाई अब चेक गर्नुपर्छ, यो भेरिफाई गर्नुपर्छ भन्दैछन्।
टेक्निकल बालेन शाह भनेको टेक्निकल मान्छे हो है। अब कसैलाई ल्याएर त्यहाँ जागिर खानलाई, पोस्ट माथि बढाउनलाई त्यो इन्जिनियरको सर्टिफिकेट ल्याएको पनि होइन होला
होइन, ती सुकुम्बासीहरूलाई बालेनको सर्टिफिकेट किन चाहियो?
होइन। सुको त्यो उनीहरू त्यो त्यही त म एकदम एकदम मैले के भनिरह भने जस्तो तपाईँको जति पनि सुकुम्बासीहरूलाई छ नि त्यो उचालियो कि उचाल्यो, उनीहरूलाई चाहिँ लगेर चाहिँ अब रानी जो उसका चाहिँ पोषण गरिरहेको थियो नि, उनीहरूले भने जस्तो भएन।
होइन, यो नक्कली हो कि सकली किन चाहियो? ऊ त राजनीतिमा जनताको प्रतिनिधित्व गर्ने, एउटा महानगरको प्रतिनिधित्व गर्नको गएको। उचाल्यो, कसले उचाल्यो?
अब उसलाई के ब्लेम लाउनु त, के ऊ देखाउने त होइन। अब उसले के त्यहाँ सर्टिफिकेट देखाएर मेयर भयो र बालेन शाह होइन, सर्टिफिकेट दिएर निवेदन दिएर होइन एप्लाई गरेर पेस भएको त होइन, ऊ त जनप्रतिनिधि हो होइन।
होइन, होइन, हो,
अब भनेपछि उसको त कुनै ऊ नै छैन।
छैन।
भनेपछि अब उसको चाहिँ अब भोलि अर्को अर्को फेक निकालिएला, भोलि चाहिँ यो बसेको थियो भन्ला, ऊ गरेको थियो भन्ला, यहाँ गयो भन्ला, ऊ गर्यो, उसको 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 भनेर उनीहरू पुरै लागि परेका छन् होइन।
जसरी भए पनि बालेन शाहलाई तल खसाउनै पर्छ, उसलाई हुल्नै पर्छ भित्र।
तर जहाँसम्म लाग्छ यो पछिल्लो राजनीतिक घटनाक्रमले चाहिँ केही न केही नयाँ नेपालमा परिवर्तन आवश्यक पनि भइसक्यो। अब हरेक 30 वर्ष हामीले पञ्चायतकाल पनि 30 वर्ष नै टिक्या हो, कुन कुन यो जुन पहिलाको अब 20 वर्ष त भयो क्या, अब 2-4 वर्ष दायाँ बायाँ गर्ने हो, 84को चुनावसम्म अलिअलि भयो भने त्योभन्दा पछाडि यो संविधान यो कसरी बनिएको थियो, कसरी बनाएको थिए भन्ने कुरो सबै मान्छे जनतालाई थाहा छ हेर्नु होइन। कहीँ एउटा चाहिँ कोठामा 4जना 3-4जना बसेर
हेर्नुहोस् त, बालेनलाई कहिले फु गरेर उडाइदिन्छु भन्ने, कहिले के गरेर उडाइदिन्छु भन्ने।
कसैले के गरिदिन्छ भन्ने। के त यो संविधान चाहिँ कसरी पनि लेखियो भनेदेखि अब जनभावनाको कदर पहिला पहिला के लाग्थ्यो भने हामीलाई, हामी पनि दौडेका थियौँ 46 सालमा होइन, प्रजातन्त्र 63 सालमा यहाँबाट कस्ता कस्ता कुराहरू हामीले पनि भोगेकै हो कि हामी अगाडि नदेखेको नआएको होला कुनै कारणवश आफ्नो पारिवारिक कुराहरूले गर्दाखेरि होइन।
हजुर,
हाम्रो माधव नेपालहरू, ओलीजीहरू होइन, हाम्रो शेरबहादुरजीहरू हामी सँगै एउटै लाइनमै हुन्थ्यौँ होइन।
हो
तर के भयो भने उहाँहरू चाहिँ एउटा अब सत्ता चलाउने अथवा सरकारको नजिक हुनुभयो, हामी भनेको जनताको जनतामै बस्यौँ, के भएन। त्यही पनि एउटा भोटरको रूपमा हामीले आफ्नो कर्तव्य पुरा गरिरहेछौँ हेर्नु है।
हो
यो देशको नागरिक हौँ हामी, हाम्रो पनि अधिकार छ भन्ने कुरामा हामी पक्का छौँ, कन्फर्म, खबरदार अधिकार प्रयोग गरेर।
हो, खबरदारी गर्ने त्यो एउटा तपाईँलाई संविधानले दिएको अधिकार हो, स्वतन्त्र अधिकार।
तर जसरी यिनीहरूले जब संविधान तयार गरियो नि, यो पछिल्लो संविधान सभा भनेर माओवादीको मुद्दा थियो संविधान सभा भन्ने त होइन, माओवादी जङ्गलबाट आएर जब यो शान्ति सम्झौता गराएर संविधान सभामा लग्यो, अहिले पनि कतिपय कानुनहरू हेर्नु, जङ्गबहादुरले चलाएका कानुनहरू अहिले पनि जीवित छन् कि त्यही त
अहिले त्यही माओवादी यो जुन पुरानो शासन सत्ता भएन फाल्नुपर्छ भनेर 62 63को 10 वर्ष आन्दोलन गर्यो।
भनेर त्यो लागि परिरहेको छ हेर्नु,
अहिले यो गणतन्त्र लोकतन्त्र ल्यायो, त्यही पनि माओवादी अझै पनि सडकमा उत्रिसक्यो, सडकमा उत्रिसक्यो।
आइरहेछ उनीहरू त्यही संविधान भएन भनेर हो।
अब यसलाई फेरि फाल्नुपर्छ, यसलाई सुधार गर्नुपर्छ भन्दैछ माओवादीले।
अब यो संविधानले एउटा गलत, एउटा संविधानको मर्म के हो थाहा भएन, तर यसले देशलाई चाहिँ कङ्गाल बनायो कि देशलाई कङ्गाल बनायो।
देशलाई कङ्गाल बनायो है।
यो भएका कल कारखानाहरू सबै नष्ट भए, बेचिए होइन, बेच्न मिल्दो रहेछ।
हेर्नुहोस् त एउटा भयो।
म पनि भोलि यो देशको प्रधानमन्त्री भएर होइन, ठुलो मान्छे भएर एउटा पार्टी खोलेर मेरो शक्ति भयो भने मैले देशै बेच्न मिल्दो रहेछ नि त होइन, त्यो खालको हैसियत राख्दो रहेछ नि त। भनेपछि त्यो के देखियो त भन्दाखेरि यो जुन एउटा संविधानको मर्म अनुसार चाहिँ जनताले जुन अपेक्षा गरेर जुन एउटा कुरा उनीहरूलाई खिलाइ भनेको थियो होइन, अब यो आउँछ, समृद्धि आउँछ होइन, के अरे विदेश जानु पर्दैन, यो हरेक कुराहरू भनिएको थियो त्यतिखेर। अब यो त सब भनाइमा मात्रै सीमित रहेछ। हेर्नु,
अहिले त ओलीबाले त अझै पनि के भन्नुहुन्छ, घर घरमा अवश्य रेल, नेपालमा रेल आउँछ, पानी जहाज आउँछ, घर घरमा त्यो के भन्छ ग्यास जोड सिलिन्डर बोकेर डुल्नु पर्दैन, पाइपै जोडिदिन्छ अरे।
रेल ग्यासका कुरा होइन, पानी जहाजका कुरा, पानी जहाजको मन्त्रालय नै खुलियो क्यारे होइन, कति आशा कर्मचारी भर्यो कति।
खोलियो, कर्मचारी नै भरियो, के छ सम्भव छ घर घर पाइप आउँछ ग्यासको, नेपालमा पानी जहाज हिँड्छ,
अब हेर्नु, सम्भव त जब बालेनहरू जस्ता, रविहरू जस्ता युवाहरू लाग्यो भने नि सम्भावना त सम्भावनै सम्भावना छ। हेर्नु है, हाम्रो देशमा जति पनि नेताहरूले
सम्भावना छ। तर यहाँ त रविलाई देख्नु भयो नि, उता हिरासतमा हालिएको छ, बालेन शाहलाई यता लखटिएको छ, दुर्गा प्रसाईलाई खोरभित्र हालेको छ।
हो यता लखाटिरहेको छ, कतिसम्म लखाटिन्छन् भोलि जनताले राम्रोसँग बुझिसकेपछि यो पीडा, यो उसबाट एउटा मुक्ति उसमा हिजो हामीले देखाएको छैनौँ र। हिजो 46 सालमा हेर्नु, हामी पनि साक्षी हो होइन, 46 सालको आन्दोलनको हामी विद्यार्थी थियौँ त्यतिखेर, स्कुलको विद्यार्थी अझ है, विद्यार्थी हुँदाखेरि हामीले देखेको थियौँ यहाँ दिल्ली बजारमा पञ्चायती व्यवस्थाका माइतीहरूको यिनीहरूको सम्पत्ति घरबाट चाहिँ सामान निकालेर सडकमा फालेको, उनीहरूको ज्यान बचाउनलाई उनीहरू चाहिँ खाली खुट्टा भागेको हामीले देखेका छौँ नि त।
हजुर,
त्यही अवस्था नेताहरूको होइन, किन हुँदैन?
त्यो अवस्था सिर्जना होला यी बुढा नेताहरूको, लखटिने भाग्ने, जुत्ता चप्पल केही नलागेर नाङ्गै लखटिन्छन्।
हाम्रो यहाँ हुन्छ नि, किन हुँदैन भने एकदम भोलि म फलानुको सन्तान हुँ भन्नलाई यहाँ चाहिँ लुकेर भन्नुपर्ने हुन्छ कि राणाकालमा चाहिँ राणा शासन गएपछि राणा भनेपछि चाहिँ लुकेर भन्नु पर्दैन थियो उनीहरूले खुलेर त अगाडि आउनै सकेन नि त होइन।
सकेनन्,
त्यही अवस्था त भोलि यो नेताका छोराछोरी नाति पनातिको नि आउँछ नि त। भोलि म फलानुको चाहिँ गर्व गर्ने ठाउँै यिनीहरूले गर्व गर्ने लायकको कामै गरेन हाम्रा पिता पुर्खा हजुरबाले भने त्यो देशको लागि।
गरेनन्।
भोलि नाति पनातिले उनीहरूले दुई चार पैसा कमाउलान्, दुई चार मिठो खालान्, दुई चार गर्लान् होइन, मोज गर्लान्, त्यो आफ्नो छुट्टै कुरा भयो। एउटा भौतिक कुराहरूमा उनीहरू हामी त
हेर्नुहोस् त, देशको दोस्रो ठुलो पार्टी एउटा जब दुर्गा प्रसाईसँग पछि पछि लागिरहेछ होइन, एउटा दुर्गा प्रसाई चाहिँ एमालेसँग भारी भएको देशको दोस्रो ठुलो पार्टी भएर
त्यही त एउटा व्यक्तिसँग त्यही त त्यो यस्तो हो के तपाईँको कस्तो भने कमजोरी जसले थाहा पाउँछ नि त्यो नि। अब दुर्गा प्रसादलाई त मार्ने नै योजना बनाएको छ अरे भन्ने त आएको हो नि त, न्युजमा पनि आएकै हो होइन। अब नहोला भन्ने ठाउँ पनि भएन नि त होइन, मारिन्छन् भनिरहेको छ नि होइन।
अझै पनि भन्दैछन् दुर्गा प्रसाईलाई हिरासतभित्रै मारिन्छन् भन्दैछन्।
अब इन्जेक्सन दिएर के के गरेर डक्टर पनि उसको आफ्नै लगाउने यो कुराहरू त अहिले आइरहेको छ हेर्नु होइन,
अहिले त दुर्गा प्रसाईको अवस्था पनि जुन हिरासतभित्र भएको स्वास्थ्य अवस्था पनि सार्वजनिक गरेका छैन। केही दिन अगाडि भेट्न जानेहरूले भन्दैछन् दुर्गा प्रसाईको मुखबाट रगत बगिरहेको थियो अरे भन्ने कुरा गरिरहेछन्।
एकदमै हो एकदम। त्यही त यो कुराहरूले चाहिँ के देखाउँछ, प्रश्न पार्छ भने जनताहरूलाई उठ्नलाई नै आकर्षित गरिरहेछन् कि उनीहरूले नै, कि राज्य सत्ताले नै जनतालाई उफार्ने उचाल्ने काम गरिरहेछ कि उत्तेजित बनाउने काम गरिरहेछ कि।
तर जनताहरू के
भोलि जनता उत्तेजित भइसकेको अवस्थामा चाहिँ जब उनीहरूले आफूले कन्ट्रोल गर्न सक्दैन नि, अनि बल्ल भाग्ने अवस्था त्यो दिन आउँछ कि।
भाग्ने अवस्था आउँछ।
किन आउँदैन त? तपाईँको भागेन छैन, अफगानिस्तानमा हेर्नुहोस्, के अरे श्रीलङ्कामा हेर्नुहोस्, कहीँ के अरे बङ्गलादेशमा हेर्नुहोस् होइन, किन भाग्दैन?
केही दिन केही महिना अगाडि बङ्गलादेशमा भागेर भारतको शरण पर्न पुग्यो
यी त छोटा शासक हुन्, यी त लामा लामा शासक त भाग्छन् यार होइन। कस्ता सद्दाम हुसेन जस्ता चाहिँ को अवस्था त्यो भयो, अर्को के अरे त्यो उसको के हुसेन भन्ने त्यो होइन शेख हसिना होइन, त्यो अर्को एकजना ऊ थियो होइन, त्यो सुनकै दरबारमै बस्थ्यो त्यो होइन।
शेख हसिना।
ऊ आफू त्यस्तालाई त जनता लागेपछि चाहिँ घर घरबाट आफ्नो चाहिँ सामानहरू लिएर गयो आफू आफूले होइन। भोलि त्यो दिन किनभने जनता भनेको यो ऊ भनेको जनता जनार्दन हो नि त होइन।
जनता जनार्दन हो नि त।
अहिले त झन् प्रजातन्त्र गणतन्त्र अरू के के तन्त्रमा आइसक्यौँ नि हामी है।
हो हो
तर हामीलाई त अब खास भन्ने हो भने हामीलाई त यो जे जे तन्त्रको नाममा भयो भने लुट्ने नै रहेछ नि त आखिरी होइन। नाम जनतालाई चाहिँ तन्त्र भनिदिने, लुट्ने चाहिँ भित्रभित्र लुट्ने नै रहेछ हेर्नु, लुटतन्त्र यो रहेछ यो।
हो, लुटतन्त्र भयो।
अनि यो लुटतन्त्र जब सिद्धिन्छ नि अनि बल्ल अनि अब अहिले राजाको पनि त अनुभूति हुन खोज्या राखिरहेछ नि, राजा सम्झिरहेछ मान्छेले होइन।
अहिले त कतिले होइन बरु यति धेरैलाई पाल्नुभन्दा बरु एउटा राजालाई पाल्न त के नै बिग्रिन्थ्यो र भन्ने पनि पुगिसकेका छन् नेपाली जनताहरू।
एउटा राजा पाल्नु भन्ने कुरा अब एकदम पत्रु काम लाग्दैन भनेर फालिसकेको राजालाई होइन फेरि ल्याउनुपर्छ भन्ने मानसिकता जनताको मनमा कसरी आयो त होइन, कसरी प्रस्फुटित भयो भने यिनीहरूले राम्रो काम नगरेर हो नि त होइन। वैकल्पिक रूपमा सोध्दै गर्दाखेरि पनि फेरि राजा आउनु पर्यो, राजा भनेको एक ऊ रहेछ। अब राजाले बरु विकल्प राजाको बारेमा सोचौँ, राजालाई चाहिँ नि हामीले सपोर्ट गरौँ, भन्ने कुरो त अहिले आइरहेछ नि त जनमानसमा।
हेर्नुहोस् त, नेपालका नेताहरूले त नेपालमा मात्र भएन भने बाहिर देश अन्य अन्य देशमा लगानी गर्दै जाँदै गर्दै त्यही केही दिन अगाडि दुर्गा प्रसाईले कम्बोडियाको केपी ओलीको लगानी टेलिकममा छ भन्ने त्यही कुराले गर्दा अहिले हिरासत पुग्नु परेको छ।
विदेशमा ए बाबा त्यहाँ त्यो जब प्रमाणितै भएको छैन होइन, जब जस्तो प्रमाणितै भएको छैन नि त रवि लामिछानेको पनि दोषी हो भनेर प्रमाणित भएको छैन, उसलाई चाहिँ समातेर जेलमा कोचेर उसलाई चाहिँ अनुसन्धान गर्नुपर्ने, एउटा गृहमन्त्री भयो उप प्रधानमन्त्री भइसकेको मान्छेलाई होइन।
हो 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 हो।
अनि उसलाई चाहिँ प्रधानमन्त्रीको नाममा चाहिँ त्यसरी चाहिँ प्रमाणसहित अथवा त्यहाँ दिएको प्रमाणसहित छानबिन हुँदै गर्दाखेरि उनले चाहिँ नैतिकताको आधारमा राजीनामा दिने नदिने भन्ने कुरा पनि आउँछ नि त होइन।
राजीनामा दिनु पर्थ्यो होइन ओलीले?
किन दिनु पर्दैन त? राजीनामा दिनु पर्छ, छानबिन कसरी गर्ने?
कतिले भन्दैछन् हतकडी लगाएर छानबिन गर्नुपर्छ भन्ने कुरा आइरहेछ।
छानबिन गर्नुपर्छ। छानबिन जब निर्दोष भएपछि मात्रै उहाँ निर्दोष पक्का हुने हो।
हो।
यो त कस्तो भने एउटा ठुला, अब अहिले कस्तो भने ठुला पार्टीहरू नेपाली काङ्ग्रेस र एमालेको अहिले जोइन्ट सरकार छ नि त होइन, अहिले भनौँ मिलेर सरकार बनाएको छ। यो दुईटा पार्टी ठुलो ठुलो पार्टीहरू यसरी मिलेर सरकार बनाउनु नि लुट्नु हो कि। एउटा मैले कसले हिजो मैले देखाएको थिएँ कि यो देशमा जम्मा 4जना नेताहरू छन् रे होइन, मिलिमिली लुटिरहेछन् रे कि 4जना नेताले। यो कसले भनिरहेको थियो, यो तराईको के एकजना नेताको मैले उहाँले भनिरहनु भएको थियो, 4जना नेता छन् रे, उनीहरूले चाहिँ भ्रष्टाचारको बारेमा एकअर्का विरुद्ध बोल्न नपाउने त्यो खालको एउटा एग्रिमेन्ट गरेको छ अरे कि यिनीहरूले।
रवि लामिछाने त्यही बोलेकै कारणले आर्जु देउपालाई पक्ड्ने त्यो आँट गरेकै कारणले अहिले हिरासतमा पर्नु परेको छ, करिब 1.5 महिना हुन थालिसक्यो।
हो कारणले उसलाई चाहिँ हिरासतमा छ, उसलाई हो एकदम हो उसलाई चाहिँ फसाउने जसरी पनि। तर कस्तो भने जब जनता जनार्दन जाग्छन् नि त्यो दिनको पनि ख्याल गर्नुपर्छ कि उहाँहरूले आफूले।
तपाईँलाई के लाग्छ, दुर्गा प्रसाईले जुन भिडियो देखाए, जुन प्रमाण देखाए, कतिले भन्दैछन् दुर्गा समर्थकले होइन यो अनुसन्धान नगरी फेक भन्न मिल्दैन, अनुसन्धान गर्नुपर्छ, प्रहरीले के अरे अनुसन्धान गरेपछि यसको लागि छानबिन समितिले यो चाहिँ फेक हो भन्नु पर्यो, नत्र नै यत्तिकै फेक भन्न मिल्दैन भनेर चाहिँ भनिरहेछन्।
हजुर हजुर हजुर
तपाईँले के देख्नुहुन्छ यसलाई?
यो त यस्तो छ नि त। अब यहाँ मैले चाहिँ सुनेको जस्तो खड्का प्रसाद ओली भन्ने मान्छेको चाहिँ त्यहाँ लगानी रहेको छ भनेर त्यहाँको बढी आधिकारिक रूपमै आइसक्यो नि त, नाम चाहिँ मिल्दैन रे, खोइ के स्पेलिङ मिल्दैन भन्ने कुरा आएको छ नि त होइन।
होइन, त्यो त परिवर्तन गर्न मिल्छ रे, त्यो त फरक गर्न मिल्छ रे।
त्यही त परिवर्तन गर्न मिल्छ अरे। त्यहाँ फेरि तत्काल यो यहाँका चाहिँ ठुल्ठुला टाउकेहरू फेरि कम्बोडिया लगातार जानु, त्यहाँ पनि त्यो एक्जियाटा भन्ने कम्पनीको मिटिङ चाहिँ तुरुन्तै राखिनु होइन।
हेर्नुहोस् त, जुन दुर्गा प्रसाईले जुन एउटा भिडियो जुन सार्वजनिक गरे, जुन पर्दाफास गरे, त्यसको भोलिपल्टै जुन 7 गते जुन एमालेको कार्यक्रमको जुन कमान्डर थिए मुख्य, तिनी नै भाग्नु पर्यो, राता रात कम्बोडिया छिर्नु पर्यो।
हजुर भागेर गएर कम्बोडिया गएर त्यहाँ चाहिँ नि उनीहरूले चाहिँ त्यहाँ के के मिलाउनु पर्ने मिलाइरहेको छ नि त।
यी मिलाउनै गएका हुन् तिनीहरू, त्यो केस सेट गर्न गएन, लुगाउन गएन, प्रमाण लुगाउन गएन।
एकदम मिलाउनै गएको त नभए अकस्मात किन जाने त, ब्लेम आइसक्यो, यसको चाहिँ कहाँबाट लिक आउट भयो, कहाँबाट लिकेज भयो पत्ता लगाउन, अथवा सिआइबीहरू कोही पनि गइरह होलान्, अरू पनि अनुसन्धानकर्ताहरू पनि गइरह होलान् अहिले पनि अरू पनि होइन।
अकस्मात जानुमा केही रहस्य छ त्यहाँभित्र हो,
अब यो कुरा त कस्तो भने उनीहरू जसरी पनि यसलाई ढाकछोप गरेर अगाडि बढ्नेमा रणनीतिमा छन् नि त होइन।
यसमा केही कालो छ भित्र।
भित्र त कालो छ, अब त्यो भित्र निष्पक्ष तरिकाले अनुसन्धान कसले गर्न सक्छ, तिनीहरूले अनुसन्धान गर्नु पर्यो नि त, निकालिरहेछन् बाहिर होइन।
के त अब यसलाई चाहिँ छानबिन समिति बनाउन नबनाउला के गर्ला त? छानबिन त अब जनताको चौतर्फी माग छ, ओलीजीलाई छानबिन गर्नै पर्छ यो केसमा भन्ने कुरा आइरहेछ, तर उहाँकै दुई तिहाईको सरकार छ फेरि।
अब यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ। अब छानबिन उहाँको यस्तो छ, छानबिन चाहिँ हुनुपर्छ है, तर छानबिन हुँदै गर्दाखेरि एउटा देशको सर्वोच्च पदमा रहेका प्रधानमन्त्रीले आफूले कम्तीमा पनि राजीनामा दिएर, अब दुईवटा पार्टी हो नि त होइन, शेरबहादुरजीलाई दिएर जिम्मेवारी कसलाई दिने हो होइन, त्यो एउटा एग्रिमेन्ट अनुसारको एउटा गरेर गऱ्यो भने राम्रो होला कि निष्पक्ष होला कि जस्तो लाग्छ कि।
अब केही दिन पछि संसद पनि चल्दैछ, संसदमा पनि हङ्गामा होला, कुरा उठ्ला, आवाज उठ्ला, प्रतिपक्षमा रहेका एमाले काङ्ग्रेस के अरे सरी प्रतिपक्षमा रहेका रासपा माओवादी राप्रपाहरू छन्,
त्यो त उठिहाल्छ, यो राप्रपा यिनीहरूले पनि गर्छन् हो, यिनीहरूले पनि त्यो कुरा त खोज्लान् होइन, मचिहाल्छ नि।
बवन्डर मचिन्छ होला नि त्यहाँभित्र त। अब त
अस्ति चाहिँ नि त्यो उसको के अरे रवि लामिछानेको चाहिँ यो सहकारी मुद्दाको केसले गर्दा कति कति के अरे उ भयो भन्नु त, संसद कति अवरुद्ध भयो होइन।
हो,
भनेदेखि अब प्रधानमन्त्रीमाथि नै यत्रो अब ऊ आइरहेछ, लालछना लागिरहेछ भने यो कुराले त ठाउँ त पाइहाल्छ नि, यसको विरुद्धमा बोलिहाल्छ।
कतिले यो शङ्का पनि गरिरहेछन्, डार्का फाइल चाहिँ अब जुन कम्बोडिया पुगेको छ, अब केही न केही चाहिँ तथ्य कुराहरू आउँछ है भन्ने आश पनि गरेका छन्।
यो यस्तो रहेछ के, यो कस्तो रहेछ भने जनतालाई जे भन्दै नि हुने है। अब यो कार्यकर्ता लेभलमा पनि भन्दा पनि यो सेटिङ माथि माथिकै सेटिङ, यो चारजना जुन मुख्य नेताहरूको कसले भन्दै थियो जस्तो यिनीहरूले यति पनि विचार पुर्याएको छैन कि जस्तो राजाको जति सम्पत्ति थियो नि वीरेन्द्रको वंशनाश भएपछि एउटा के ट्रस्टमा आएको छ नि सम्पत्ति होइन, सरकारी उसमा आएको छ नि, त्यसै गरी त्यो सम्पत्ति त भोलि नेताहरूको सम्पत्ति पनि त सरकारी ट्रस्टमा आउने कि नआउने होइन, त्यो कुराहरू पनि रहला नि त, त्यो पनि खोज्नुपर्छ अब त जनताले। नेताहरूले सुन तस्करी गरेर के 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 काण्ड गरेर जति पनि यो अकुत तरिकाले जुन पैसा कमाएछन्
होइन, नेपाली यी नेपालका यी पुराना बुढा नेताहरू त काण्डै काण्ड मुछेका छन् नि, कुन चाहिँ चोको छ र अहिलेसम्म?
मुचेर यो पैसा खोज्नुपर्छ अब जनताले, जनताको पैसा हो त्यो, जनता परेन त जनताको पैसा होइन त त्यो भने तपाईँ हाम्रा पैसा होइनन् यो, हामीले लगाएको ज्याकेट, हामीले लगाएको यो इक्विपमेन्ट होइन, यो जुन आज हामीले एउटा आलु 250 250 रुपियाँ धार्नीको आलु खानु परेको छ अहिले हामीले खाइरहेको छौँ हामीले होइन होइन।
जनता जाग्नुपर्छ, खोज्नुपर्छ। हो, हो,
अब महँगी कहाँ पुग्यो, 50 रुपियाँ मुनि सागै छैन मुठाको होइन।
छैन,
एउटा सामान्य मान्छेले त यहाँ त बाँच्ने हिँड्ने कुनै खाने अवसरै छैन होइन, अवस्थै छैन, सिर्जना गरेको छैन।
छैन, छैन,
भनेपछि यो कहाँबाट चलिरहेछ, कसरी यिनीहरू चाहिँ कुन संयन्त्रले काम गरिरहेछ? अब बाँचे बाँच मरे मर, जनताको लागि होइन रहेछ यो शासन भन्ने कसको लागि भइरहेछ त, कसको लागि चलिरहेछ त होइन? महँगी हेर्दैन सरकारले होइन, अब सुरक्षा हेर्दैन होइन, जे पनि मान्छेले बाहिर विदेशीले आएर यहाँ मान्छेले टार्गेट गरेर मारेर गइरहेको हुन्छ होइन, ऊ गइसकेपछि मात्रै थाहा हुन्छ कि मान्छे मऱ्यो अरे, यस्तो घटना घट्यो अरे भनेर होइन।
हेर्दैन, हेर्दैन, हो हो
ए आएछन् मारेछन् गएछन् त्यति थाहा पाउने मात्रै, अरू गर्ने केही छैन फेरि त्यो पनि होइन।
हो,
यस्ता यस्ता खालका घटनाहरू घटाइन्छ यहाँ भनेपछि अनि न यहाँ दुर्गा प्रसाई न रविलाई चाहिँ को चाहिँ सुरक्षित छ कि? तपाईँ हामी नै कहीँ यसरी बोल्दै जाँदाखेरि आफ्नो असन्तुष्टिहरू पोख्दै जाँदा भोलि हामी नै कसैको तारो बन्न पनि सकिन्छ होइन।
सकिन्छ।
यो देशमा
अहिले त ओली सरकारले जुन ओलीको विरुद्धमा बोल्नेहरूलाई समात्दै भित्र हाल्दै पनि गरिरहेछ, समातिरहेछ।
समाजले भित्र हाल्दै गरे भने सुनिरहेको छौँ हामीले होइन। अनि यो सुरक्षा चाहिँ कहाँ छ के? शान्ति सुरक्षा भनिन्छ, यो तन्त्र आयो भनिन्छ, त्यो भनिन्छ होइन। अब जाग्ने भोलि त म यो त्यो किन पहिला हामीलाई थाहा छैन? पञ्चायती व्यवस्थाको विरुद्धमा बोल्दाखेरि कतिले ज्यान गुमाएका छन् होइन, कति चाहिँ के कतिलाई बेपत्ता पारिएको छ। त्यो यो व्यवस्था यो संविधानको विरुद्धमा भोलि उठ्ने दिन यिनै जनतालाई किन लट्कारिन्छ, किन उठाइन्छ होइन? भने यो जनताले पाउने अधिकारको सुनिश्चितता गर न, सरकारमा बसेर गर्ने त त्यो हो नि त, होइन भन्नु त। अनि बालेन एकजनाले गर्यो भन्दैमा उसैको विरुद्धमा सबै खनिनुपर्ने, उसैलाई लहाट्नुपर्ने, यो कहाँको तन्त्र हो कि के तन्त्र हो कि यो वाहियात तन्त्र हो एकदमै।
हेर्नुहोस् न, रविलाई 1.5 महिना भइसक्यो, कहिले कहिले कास्की, कहिले भैरवा, कहिले काठमाडौँ, कहिले चितवन, कहिले बारातिर घुमाउने तयारी गर्दैछ, काठमाडौँ ल्याउँदैछ अब त।
कहाँ हो ए बाबा, एउटा यो देशको एउटा गृहमन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री भइसकेको मान्छे होइन, अनि उसैलाई अब नागरिक हो, नागरिक नै हो होइन, नागरिकताहरू कहीँ गल्ती भएको थियो होला त्यो भयो होइन भन्न मिल्दैन होइन। अनि त्यस्तो मान्छेलाई चाहिँ त्यस्तो यातनै दिएर एकदम भित्रै हिरासतमै राखेर गर्नुपर्ने कारण चाहिँ के हो कि होइन? अब फेरि अब कस्तो भने यो त इगो हो नि त, इगो यो चाहिँ प्रतिशोध मात्रै हो कि यो राजनीतिक प्रतिशोध देखाइरहेको छ त्यहाँ होइन।
राजनीतिक प्रतिशोध साथी हो भन्ने कुरा
जनताले पनि हेरिरहेछन्, जनताले पनि हेरिरहेछन्, छरपष्ट भइरहेछ अहिले उनीहरूले आफ्नो।
तपाईँलाई के लाग्छ? अब उसो त हामी अन्तिममा छौँ, जनताहरू यति धेरै यता दुर्गा प्रसादलाई हुलिसक्यो, रविलाई पनि हुलिसक्यो, जनतालाई कसैलाई पनि सन्तुष्टि छैन, निकै आक्रोशित छन्, सडक के अरे मङ्गीले सीमा नागिसक्यो, कि जनताहरू किन एकमुष्ट सडकमा उत्रिन सक्दैनन्?
हजुर त्यो तपाईँ हामीले भन्ने आफै उत्रिन्छन्। जनता उत्रिएका दिनमा हामी पनि त्यही जनताका पछाडि हुन्छौँ अथवा अगाडि हुन्छौँ, हामी नै हुन्छौँ कि। जब हामीलाई लाग्छ नि, मलाई मात्रै लागेर भएन कि धेरैलाई लाग्नु पऱ्यो कि यही कुरा। मलाई मात्रै, म मात्रै वितृष्णा हुनु भएन, वितृष्णावालाको समूह शक्ति हुनु पर्यो, अनि ती एकता हुनु पर्यो।
एकता हुनु पर्यो।
ती शक्तिहरू मिलेर बल्ल नयाँ एउटा परिवर्तनको एउटा चाहिँ उद्दिने अनुभूति हुने गरी। र यो चाहिँ अब हामी हिजो मलाई लाग्छ हिजो 46 सालमा अब कृष्णप्रसाद भट्टराईजीहरू हुनुहुन्थ्यो, किशुनजीहरू होइन, धेरै नेताहरू सँगसँगै जस्तै हुन्थ्यो कि उसमा होइन आन्दोलनमा, अनि मजा लाग्थ्यो उहाँहरूका कुराहरू सुन्दाखेरि उ गर्दाखेरि। तर उहाँहरूले नै एउटा ल्याएको चलाएको, अब 63 सालकै कुरा गरौँ, हामीले चाहिँ यहाँदेखिका आन्दोलन चाबेल जोरपाटीदेखिका आन्दोलन लगाएर दिल्ली बजारमा चाहिँ गोली चल्दा आर्मीले उसले चाहिँ गोली चल्दाखेरिसम्म चाहिँ हामीले चाहिँ त्यहाँबाट अगाडि गएर चिरेर जान्थ्यौँ, जति टियर ग्यास खाँदै भाग्दै गरेर त हामीले हो नि त होइन। त्यो के अरे शासकहरूका विरुद्ध लडेको त हामीले पनि हाम्रो समूह हामी चाहिँ सबै मिलेर जान्थ्यौँ गर्थ्यौँ।
हो,
त्यहीँ वरिपरि नै हुन्थ्यो नेताहरू, यिनै नेताहरूलाई भेटिन्थ्यो, खुसी लाग्थ्यो हाम्रै नेताहरूले हाम्रै जनताकै छोराछोरी गएर त्यहाँ गर्ने रहेछ नि। हिजो भुके चप्पल लाएर आउनेहरूको आज अरबौँ सम्पत्ति कसरी भयो? हामीले, म पनि गरिरहेको छु काम, म पनि खाइरहेको छु भात होइन, सङ्घर्ष गरिरहेको छु यही देशमा, मेरो चाहिँ केही पनि छैन न होइन अहिलेसम्म।
हो, छैन,
मेरो नि हुनुपर्ने हो नि त, त्यस्तै परिवर्तनै हुने हो नि त होइन।
हो
मतलब मेरो भएन भने गुनासो पनि होइन, म त एउटा योगी जोगी नै हो होइन, मलाई त खास त्यो भएन र पनि तर पनि एउटा हुनुपर्ने हो नि त।
हो। तर नेपाली जनताको त हुनुपर्ने हो नि, नेपाली जनता त कङ्गाल कसरी भयो?
त्यही त गणतन्त्र आएर लोन खै कति अर्ब भइसक्यो अरे होइन।
भइसक्यो।
अब त्यो लोन किन ल्याइँदो रहेछ भन्दाखेरि त्यो ठेक्का दिनलाई ल्याइँदो रहेछ। हेर्नु, ठेक्का दिएपछि कमी कार्यकर्तालाई कमिसन पाल्नलाई ल्याइँदो रहेछ।
त्यही पनि हाम्रा कार्यकर्ताहरू ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अब यो दुई तिहाईको सरकार छ, यसको समयावधि कति देख्नुहुन्छ तपाईँले एउटा ज्योतिषी भएको नाताले पनि?
यस्तो छ, अब यसको समयावधि त यिनीहरूले अलिकति मैले पहिला पहिला पनि भन्ने गरेको छु होइन, यिनीहरूको भनेको यो अन्तिम एउटा लडाइँ पनि हुन सक्ने अवस्था आउन सक्छ उनीहरूले यदि बुद्धि नपुर्याउने हो भने यो उसको चाहिँ होइन, त्यस्तो नबनोस्। किनभने दुःखै गरेर अब किनभने 30 वर्ष त टिकाउनु पऱ्यो नि, 20 वर्ष मात्रै भइसक्यो अरे संविधान आएको पनि होइन।
हो,
अनि यसको पनि एउटा के महोत्सव, जन्मोत्सव, रजत महोत्सव मनाउन दिउँ होइन, सबैले नेताहरूको पनि बुद्धि खुलोस्, युवा नेताहरू बालेनहरू जस्ता रविहरू जस्ताले ठाउँ पाउन् होइन।
हजुर,
गल्ती गरेका छन् भने त्यो गल्तीलाई ढाकछोप गर्ने भन्ने कुरा होइन, तर सानो सानो गल्तीलाई यी त इस्यु हो होइन, के कारण जे पनि बनाइदिए हुने रहेछ नि त होइन। अहिले बालेनकै कुराहरू हेरौँ, अब एउटा नियममा चल्छु, नियममा सबै मानौँ, मानेर अगाडि बढौँ भन्दा पनि यो देशमा नहुँदो रहेछ त होइन र।
हो,
बालेनले भने त्यही हो नि त होइन, जरिमाना तिर्नुहोस् या त फोहोर नगर्नुहोस् भनेकै त हो नि, नियममा सबै चल्नु।
हो,
पहिला हाम्रो के अरे नेता मन्त्रीले चाहिँ त्यो बाह्रै नागेर जाने खालका मन्त्रीहरू हुन्छन्, बुद्धि आओस्, सद्बुद्धि सबैलाई आओस् कि उहाँहरू पनि जनताकै छोराहरू त हो हिजोका दिनमा होइन, आज कोही ठुला कोही साना होला, तलमाथि होला, त्यही हिसाबको सबैलाई सद्बुद्धि आओस्। र यो सरकारको जुन एउटा एमाले र काङ्ग्रेसको यो एउटा ऊ छ, यो अन्तिम चाहिँ यो गठबन्धन नबनोस् होइन, हाम्रो शुभकामना छ, सबैको सद्बुद्धि आओस् होइन, भगवान्ले सद्बुद्धि दिउन् सबैलाई, यो कुरा मात्र।
अन्तिम गठबन्धन। हुन्छ हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सबैलाई।